अहिलेको सिनारीमा हेर्नुपर्दा चाहिँ करप्सनले गर्दा चाहिँ, नेपोटिजमले गर्दा चाहिँ, अनि चाहिँ हाम्रो जो मेन चाहिँ लिडिङहरू छन्, जस्ट लाइक प्राइम मिनिस्टरहरू चाहिँ छन् अनि प्रेसिडेन्टहरू चाहिँ छन् नि त, उनीहरू चाहिँ लिड गर्न सकिरहेको छैन कि आफ्नोहरूले नेपोटिजम मात्र अनि चाहिँ करप्सन मात्र। अनि चाहिँ जस्तो हामी युथहरूले के गर्ने त? आफ्टर मैले ब्याचलर सकेँ, अनि ब्याचलर सकेपछि मेरो अपर्च्युनिटी छ, म अपर्च्युनिटी क्रिएट गर्न पनि खोजिरहेको छु, त्यो मेरो गभर्मेन्टले मलाई सपोर्ट गरिरहेको छैन नि त। त्यही भएर चाहिँ हामीहरूले चाहिँ हामी यहीँ के गरौँ, हामी यहीँ के गरौँ भनेपछि चाहिँ गभर्मेन्टले न सपोर्ट गर्ने, न प्रोत्साहन गर्ने, न के गर्ने। अनि त्यसपछि चाहिँ बाध्यता भएर हामीले बाहिर जानु परिरहेछ। त्यही भएर चाहिँ हामी यहाँ के गर्न सकौँ भनेर चाहिँ यो आन्दोलन चाहिँ खासमा चाहिँ गभर्मेन्टलाई झकझगाउन हो। हामी युथहरू पनि यहीँ छौँ। हाम्रो देश हामीलाई चाहिन्छ, हाम्रो भोलिको आउने पुस्ताहरूलाई पनि चाहिन्छ। अहिले त हामी ल 28, 26मा छौँ। अहिलेको 10 वर्ष, 11 वर्ष, 12 वर्ष नपुग्दै बच्चाहरू चाहिँ के भनिरहेछन् भनेपछि after completing my school level म बाहिर जान्छु। किन त? हामीभन्दा अगाडिको उसमा चाहिँ थिएन नि त यस्तो। अहिले चाहिँ मान्छेहरू चाहिँ ल हामी बाहिर जानुपर्छ है भन्ने सोच, मेन्टालिटी त्यही बनाइसकेको छ नि त। यो गर्दाखेरि यो कसले गर्यो त? यो गभर्मेन्टले गर्दा हो नि त। खासमा चाहिँ उनीहरूले करप्सन गर्दाखेरि चाहिँ हामी जति ट्याक्स तिरिरहेको छ, त्यो हामीले ब्याकअप पाइरहेको छैनौँ, हामीले त्यो खालको चाहिँ डेभलपमेन्ट पाइरहेको छैनौँ, त्यो खालको चाहिँ के के कुराहरू पनि पाइरहेको छैन। स्कुल लेभलमा हेर्दाखेरि चाहिँ अब के भन्छ भने चाहिँ एउटा स्कुलले चाहिँ ल कन्सल्टेन्सी, यो कन्सल्टेन्सी भिजिट गर, अर्कोले चाहिँ यो कन्सल्टेन्सी भिजिट, त्यो स्कुलहरूको चाहिँ सबै टाउकाहरू चाहिँ हाम्रै त्यो सांसदहरू छन् अनि हाम्रै मन्त्रीहरू छन्। त्यही भएर चाहिँ हामीले चाहिँ यो स्टार्टअप गरे हो अब चाहिँ।